हेल्पिङ्ग हैन्ड्स परासीद्वारा उषा प्रकास छात्रवृत्ति प्रदान। नवलपरासीको पाल्हि बहुमुखी क्याम्पस जितपुरमा हेल्पिङ्ग हैन्ड्स परासीद्वारा उषा प्रकास छात्रवृत्ति प्रदान गरिएको छ। हेल्पिङ्ग हैन्ड्स परासीका प्रकासचन्द्र श्रेष्ठद्वारा स्थापना गरिएको प्रकाश सञ्जय अक्षय कोषद्वारा पाल्हि बहुमुखी क्याम्पस जितपुरमा अध्ययनरत विपन्न तथा जेहेन्दार 5 जना विद्यार्थीहरूलाई रु तीन हजारको दरले उषा प्रकास छात्रवृत्ति प्रदान गरिएको हो। उषा प्रकास छात्रवृत्ति कार्यक्रम पाल्हि बहुमुखी क्याम्पस सञ्चालक समितिका अध्यक्ष राधेश्याम पाठकको अध्यक्षता तथा कोषका संरक्षक प्रकासचन्द्र श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै कोषका संरक्षक प्रकासचन्द्र श्रेष्ठले विगतका दिनदेखि हेल्पिङ्ग हैन्ड्स परासी निस्वार्थ रूपमा सामाजिक क्षेत्रमा लागेको र जनताको विभिन्न आपद विपदमा सहयोग गर्दै आइरहेको कुरा अवगत गराउँदै आउने दिनमा यस्तै सहयोग गर्दै जाने कुरामा जोड दिनुभएको थियो। कार्यक्रममा क्याम्पसका प्रमुख कैलाश ठाकुरले हेल्पिङ्ग हैन्ड्स परासीले सामाजिक क्षेत्रमा निकै राम्रो काम गरेको र विभिन्न विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेर निकै उदाहरणीय काम गरेको छ। यी विद्यार्थीहरूको पढाइमा सहज वातावरण सिर्जना गरी थप उत्साह थपेको भन्दै हेल्पिङ्ग हैन्ड्स परासीको प्रशंसा समेत व्यक्त गर्नुभएको थियो। उषा प्रकास छात्रवृत्तिको उद्देश्यबारे प्रकाश सञ्जय अक्षय कोषका संयोजक सञ्जय शर्माले प्रकाश पार्नु भएको थियो।